प्रस्तुत छ 2077 साल माघ 19 गते सोमबार, तदनुसार इस्वी सन् 2021 फेब्रुअरी महिनाको 1 तारिकको राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। सधैँ झैँ आजको राशिफलको यो कार्यक्रममा पनि चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिनेछ। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा गरिने पूर्वीय वैदिक ज्योतिषको एउटा सामान्य पद्धति हो। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा तपाईको दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन समेत गरिनेछ। तपाई आफ्नो जन्मकुण्डलीमा भएका ग्रहहरूको व्यवस्था र तिनको तपाईमाथि पर्ने प्रभावका बारेमा जान्न चाहनुहुन्छ भने तपाई मलाई हरेक दिन बेलुका 8 बजेदेखि 9 बजेभित्र फोन नम्बर 9814348111मा सम्पर्क गर्न सक्नुहुन्छ र जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यसरी जानकारी प्राप्त गरेको कुनै अतिरिक्त शुल्क वा चार्ज तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2077 साल माघ 19 गते सोमबार, तदनुसार इस्वी सन् 2021 फेब्रुअरी महिनाको 1 तारिक, प्रमादी नाम गरेको संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। आज भारतको काशीमा बडा गणेश उत्सव, श्री गौरी चतुर्थी व्रत। चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा चतुर्थी तिथि बेलुका 8:15 सम्म, त्यसपछि पञ्चमी तिथि, उत्तरा फाल्गुनी नक्षत्र मध्यरात्रिपछि 2 बजेसम्म, त्यसपछि हस्ता नक्षत्र, चन्द्रमा सिंह राशिमा बिहान 8:53 सम्म, त्यसपछि कन्या राशिमा अतिगण्ड योग दिउँसो 11:51 सम्म, त्यसपछि सुकर्मा योग सुरुमा बबकरण बिहान 9:10 सम्म, त्यसपछि बालवकरण बेलुका 8:15 सम्म, अन्तिममा कौलवकरण। आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा नैऋत्य, बारसुल पूर्व दिशामा, काल राहु वायव्य दिशामा, नक्षत्रशूल उत्तर दिशामा। सूर्योदय बिहान 6:53 सूर्यास्त साँझ 5:43। आजका लागि अशुभ समय राहुकाल बिहान 8:14 देखि 9:35 सम्म, यमघण्टा दिउँसो 10:57 देखि 12:18 सम्म, गोलिककाल दिउँसो 1:39 देखि 3 बजेसम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:56 देखि 12:40 सम्म, अमृतबार बेलाको बिहान 6:53 देखि 8:14 सम्म र साँझ 4:22 देखि 7:22 सम्म, लाभबार बेलाको दिउँसो 3 बजेदेखि 4:22 सम्म, शुभबार बेलाको बिहान 9:35 देखि 10:57 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दुध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व र उत्सव छैन र कुनै मुहूर्त पनि जुरेको देखिँदैन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको सल्लाह लिनु उपयोगी हुनेछ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि अहिलेको चन्द्रकुण्डलीको विवेचना गरौँ। आजको चन्द्रमा सूर्योदयकालमा सिंह राशिमा छ। बिहान 8:53 पछि चन्द्रमाले कन्या राशिको यात्रा प्रारम्भ गर्नेछ। उदयकालीन चन्द्रकुण्डली अनुसार सिंह राशिमा चन्द्रमा, चतुर्थ भावमा वृश्चिक राशिमा केतु ग्रह, षष्ठ भावमा मकर राशिमा सूर्य, बुध, बृहस्पति, शुक्र र शनिश्चरको पञ्चग्रह युति सम्बन्ध, नौं भावमा मेष राशिमा मंगल ग्रह र दशौं भावमा अर्थात् कर्मक्षेत्रमा वृष राशिमा राहु ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मावली पक्षको आशीर्वादले काम गर्ने समय छ। बिहानी पख दिमागमा ज्ञान विज्ञान, अध्यात्म र दर्शनतर्फको भोक जाग्न सक्छ, तर मूल रूपमा आज तर्क, चिन्तन र चुनौतीलाई चिरफार गर्ने दिन हो। बहस, वाद विवाद वा चिन्तनमूलक काममा दिन गएको पत्तो पाउनुहुन्न। कुनै झैझगडा वा आपसी विवाद सुल्झाउने क्रममा तपाईँको अहम भूमिका रहन सक्छ। अझ प्रशासनिक वा न्यायिक क्षेत्र नै तपाईँको कार्यक्षेत्र छ भने त प्रतिष्ठा र इज्जत कमाउने राम्रो मौका प्राप्त गर्न सक्नुहुन्छ। प्रेम प्रसङ्गमा मध्यम फल छ। बन्द व्यापारबाट लाभ नै हुने दिन हो। आज पाँचौं र छैठौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि परीक्षा वा अन्तर्वार्ता छ भने सफलता मिल्नेछ, किनकि आजको दिन प्रतियोगी प्रतिस्पर्धीमाथि हाबी हुने समय हो। परदेशीहरूका निमित्त कडा मेहनत र परिश्रमको राम्रो परिणाम पाउन सक्नुहुन्छ। दैनिक व्यवहार र घरायसी वातावरणमा भने उतार चढाव भइरहनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कामको बोझ र चाप बढ्ने समय छ। हतार नगर्नुहोला। हडबड र शीघ्रतामा धनमाल हराउने, चोरी हुने सम्भावना पनि देखिन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आफूले गरेको मेहनतको राम्रो नतिजा हात पर्ने समय छ। यद्यपि आज स्वास्थ्य स्थिति र आरामप्रति चिन्तन गर्नु ठिक हुन्छ। व्यवसायीहरूका निमित्त थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। गृहिणीहरूका लागि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीचमा तालमेल मिलाउन सकेमा आज अनपेक्षित विवाद एवं अब्जसबाट बच्न सकिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राहु ग्रहको बीज मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूले बुद्धि र विवेकलाई प्रयोग गर्न सके लाभ लिन सकिने राम्रो दिन छ। लेखन, प्रकाशन र ज्ञानगुणको क्षेत्र रोजेर काम वा व्यवसाय गर्नेका निमित्त आज कुनै विशेष काममा सफलता मिल्नेछ। आम व्यक्तिका लागि समेत आज समाजमा आफ्नो बुद्धिको उपयोग गरी तारिफ बटुल्ने समय हो। आजको सोच र चिन्तनबाट फाइदा लिन सकिनेछ। सुरुमा पैसाको मामिलामा खासै फरक नपरे पनि साँझपख धनलाभ हुने सङ्केत छ। समाज सेवा गर्दा प्रशंसा प्राप्त हुने योग छ। छोराछोरीको स्वास्थ्य एवं पढाइप्रति जिम्मेवारी बोध हुनेछ। चौथो र पाँचौँ भावमा चन्द्रगोचर रहेको दिन हो आजको दिन। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि व्यक्तित्व विकास र शैक्षिक योग्यताका बारेमा चिन्तन गर्न सक्नुहुन्छ। नयाँ कुरो जान्ने वा सिक्ने मौका मिल्नेछ। परदेशीहरूका निमित्त कार्यक्षेत्रमा सफलता र सम्मान प्राप्त हुने समय छ। हाकिम वा कुनै वयोवृद्ध व्यक्तिको सहयोग गरेमा भाग्य बढ्ने समय हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज पारिवारिक सम्बन्धमा चिसो बनाउन सक्ने समय छ। घरभित्रको समस्याले मानसिक तनाव बढ्न सक्छ। त्यसैले धैर्य र संयम आजका मित्र हुन् भन्ने बुझ्नुपर्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि प्रेजेन्टेसन वा अन्तर्वार्ताको समय छ भने धैर्य र संयम भएर तयारीमा जुट्नु राम्रो हुन्छ अनि आफ्ना ट्रिक र योजना गोप्य राख्ने प्रयास गर्नुहोला। व्यवसायीहरूका निमित्त व्यापारमा परिवर्तन गर्ने वा नयाँ कारोबारप्रतिको आकर्षण बढ्ने समय छ। यस समयावधिमा मस्तिष्क सन्तुलित रहनेछ र सुखभोग गर्न पाइनेछ। गृहिणीहरूका लागि परिवारमा नयाँ कुरा भित्र्याउने दिन हो। आय स्रोतमा पनि वृद्धि हुनेछ। मन कल्पना र भावनामा अल्मलिन सक्छ, तर विपरीत बुद्धि राख्नु मुनासिब हुँदैन। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि बिहानी पख उमङ्ग र उत्साह नै प्राप्त हुने समय छ। यद्यपि आज दिन ढल्दै जाँदा परिवारमा आइपर्ने समस्या र काममा खट्नुपर्ने वा चासो राख्नुपर्ने दिन हो। प्रयास गरेमा लामो समयदेखि बन्न नसकेको कुनै महत्त्वपूर्ण काम सम्पन्न हुनेछ। जे गरे पनि एक्लै खटेर काम गर्नुपर्ने हुन्छ। मित्र र सहयोगीको साथ पाउन सकिँदैन। पारिवारिक समस्यामा समय र धन खर्च गर्नुपर्ने परिस्थिति छ। मानसिक तनाव र उल्झनलाई झेल्नुपर्ने हुन्छ। महत्वाकांक्षी योजना कार्यान्वयन गर्दै हुनुहुन्छ भने गोप्य राखेमा मात्र सफलता पाउनुहुनेछ। आज तेस्रो भाव अर्थात् पराक्रम स्थान र चौथो भाव अर्थात् सुख भावमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कतै लाभदायक यात्रा गर्ने अवसर मिल्न सक्छ, तर बास बस्ने गरी टाढा जाँदा मनमा कुविचार र असन्तुष्टि उब्जन सक्छन्। परदेशीहरूका निमित्त निरङ्कुश बानी र कडापन तपाईँका कमजोरी बन्न सक्छन्। खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ।
साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा जीवनसाथी वा परिवारका सदस्यको इच्छा बुझेर काम गर्ने दिन हो। सकेसम्म परिवारको भावना बुझ्ने प्रयास गर्नुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कुनै विषयमा कमजोर हुनुहुन्छ भने आज आफ्ना सहपाठी साथीहरू वा शिक्षकको सहयोग लिनु जाति हुन्छ। व्यवसायीहरूका निमित्त आज कारोबार र व्यवसायका साथै घर परिवारलाई पनि समय दिने दिन हो। त्यसो त बन्द व्यापारबाट पनि सधैँ चाहिँ लाभ नै मिल्ने समय छ। गृहिणीहरूका लागि शरीरले आराम गर्न पाउने छैन। ऐया ऐया गर्दै भए पनि काममा खट्नुपर्ने परिस्थिति बन्नेछ, तर घर परिवारका सदस्यले काममा सक्दो सहयोग पुर्याउनेछन्। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गौर्यादि षोडश मातृभ्यो नमः यस मन्त्रलाई कम्तीमा 16 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आध्यात्मिक भावनाको विकास हुनेछ। व्यावहारिक कठिनाईको सामना गर्नुपर्ने दिन भए पनि घर परिवारका समस्या हल गर्ने राम्रो समय छ। राम्रो लगाउने र मिठो खाने तथा रूप सौन्दर्य र हाउभाउ प्रदर्शन गर्ने अनुकूल दिन हो। बोलीमा मिठास घोलिएको समय छ। कसैलाई फकाउनु छ भने प्रयास गर्नुहोला। गरेको कामबाट मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। खर्च गरौँ गरौँ लाग्नेछ। परोपकार र दान पुण्यका क्षेत्रमा मन लगाउनु राम्रो हो। चेलीबेटी र कुटुम्बको सरसल्लाहमा गरेको कामबाट लाभ लिन सक्नुहुन्छ। दाजुभाइ र बन्धुबान्धवको काममा खट्नुपर्ने दिन हुन सक्छ। आज दोस्रो भाव अर्थात् धनस्थान र तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धार्मिक सामाजिक क्रियाकलापमा रुचि बढ्ने समय छ। आज प्रतिष्ठा वृद्धिका लागि गरेको प्रयासमा सफलता मिल्नेछ। परदेशीहरूका निमित्त व्यवहारमा कडापन बढ्न सक्छ। त्यसैले परिवारभित्रका वादविवाद, झैझगडा र समस्याहरूमा संयमता अपनाउनु राम्रो हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आम्दानी र खर्चको सन्तुलनका बारेमा गोत लिने समय हो। आज तपाईँले आय स्तर बढाउने चिन्तनलाई व्यवहार सापेक्ष बनाउनु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि नजानेको विषयवस्तु सिकाउने कुनै विद्वान व्यक्तिको सामिप्यता प्राप्त हुनेछ। दाजु दिदी वा गुरु गुरुआमाको सहायता लिँदा पनि राम्रो नै हुनेछ। व्यवसायीहरूका निमित्त आत्मविश्वास बढ्ने समय हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ क्षेत्रका कारोबारीले लाभ पाउने समय छ। गृहिणीहरूका लागि माइती पक्षको शुभ समाचार प्राप्त हुनेछ। छरछिमेकीका वा सामाजिक कामका लागि पनि केही समय छुट्याउनु पर्ने हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वक्रतुण्डाय हुम यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूको हातमा आज अचानक सोच्दै नसोचेको धन प्राप्त हुन सक्छ। डुब्न लागेको धन फिर्ता आउने वा लामो समयदेखि रोकिएको काम बन्ने दिन छ। नयाँ ठाउँको यात्रा हुन सक्छ वा नयाँ मित्र बनाउँदा मन त्यसै त्यसै फुरुङ्ग हुनेछ। आर्थिक पक्ष सबल हुने समय छ। मिठो खाने र राम्रो लगाउने अनुकूलता मिल्नेछ। व्यक्तिगत स्वास्थ्यमा शुभ सङ्केत छ। बोलीमा मिठास घोलिएको दिन हो। कसैलाई फकाएर काम लिनु छ भने प्रयास गर्नुहोला। हर्ष र प्रसन्नताका बीचमा समय व्यतीत हुनेछ। कुटुम्ब वा भान्जा भान्जीसँग सामिप्यता बढ्ने समय हो। आज पहिलो भाव र दोस्रो भाव अर्थात् आफ्नै राशिमा र धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता बन्नेछ, तर आर्थिक दृष्टिले यो समय अलि पेचिलो र तरल देखिन्छ। परदेशीहरूका निमित्त नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा र पदोन्नतिको सम्भावना छ। आफ्नो सर्कलमा सम्मान र साख मिल्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा लामो समयदेखि बनाउन नसकेको काम बनाउन सकिने वा उठाउन नसकेको रकम हात पार्ने समय हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि सूचना प्रविधि, कानुन र प्रशासन, फेसन डिजाइनिङ वा आन्तरिक सजावट जस्ता विषयका अध्येताहरूका लागि आज विशेष दिन हो। व्यवसायीहरूका निमित्त आज जुनसुकै पेसामा आबद्ध व्यापारीहरूले आय क्षेत्रमा उल्लेखनीय अभिवृद्धि गर्ने समय रहेको छ, तर अतिथि सत्कार र स्वागत सत्कारमा धन खर्च गर्न मन हौसिनेछ। गृहिणीहरूका लागि कुरा काट्ने र खिसीटुरी गर्नेको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन धौ धौ हुनेछ, तर पनि घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धिलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूको आज चन्द्रमा राशिमा आइपुगेकाले उत्साहमा कमी हुने छैन। जोस र जाँगर बढ्ने दिन छ, तर आज हतार वा आवेशमा आएर कुनै पनि काम गर्नु हुँदैन। खानपान र मनोरञ्जनको आशा जाग्नेछ। मित्रवर्गको साथ प्राप्त गर्न कठिनाई हुनेछ। तर्क बहस र वाद विवादमा समेत आफ्नो पकड देखिँदैन। महत्वाकांक्षा त्यागी अघि बढेमा मात्र लाभ मिल्नेछ। मन उत्ताउलो बन्न सक्छ, त्यसैले क्रोध, प्रतिशोध, रिसराग र उत्तेजनामाथि नियन्त्रण गर्नु बेस हुनेछ। नियमित तथा दैनिक कामधन्दा र व्यवसायबाट सामान्यतया फाइदा नै हुनेछ, तर नयाँ कारोबार गर्नु बेस हुँदैन। ऋण सापट्टिमा गएको धनले राम्रो प्रतिफल नदिन सक्छ। आज सुरुमा 12औं भावमा अर्थात् व्ययस्थानमा र त्यसपछि पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ। आज अरूमाथि आफ्ना कुरा थोपर्ने होइन, उसका कुरा सुनेमा केही न केही फाइदा हुनेछ। परदेशीहरूका निमित्त प्रेम जीवनमा उतार चढाव आउनेछ। प्रेम प्रसङ्ग, प्रणय एवं रतिरागका क्षेत्रमा निर्लिप्त हुन आजको दिन उपयोगी हुँदैन। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा दूरदराज वा दुर्गम स्थानमा गरिएको यात्रा सफल हुनेछ। विदेश यात्राको सोच छ भने काम थाल्ने राम्रो समय हुन सक्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाउने समय हो। व्यवसायीहरूका निमित्त मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। आज चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने तपाईँले प्रशस्त लाभ पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि धैर्य र शान्त बन्ने कोसिस गर्नुहोला। रिस र क्रोधको मात्रा बढेको छ भने आज एकान्तमा बस्नु वा मेडिटेसन गर्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूको बिहानी पख सामान्य ढङ्गले दिनचर्या प्रारम्भ हुनेछ, तर दिन छिप्पिँदै जाँदा मनमा वैराग्य र निराशाका भावनाहरू सञ्चरण हुन सक्छन्। बेकारका झमेलामा अथवा तर्क बहस र वादविवादमा सरिक हुनुपर्ने दिन हो। बाध्यताकारी काममा धन खर्च हुने समय छ। आर्थिक पाटोले पिरोल्न सक्ने समय छ। दूरदराजमा रहेका आफन्तजनसँग सम्बन्ध कायम हुनेछ। सधैँभन्दा अलि बढी धपेडी हुन सक्छ, तर दौडधुप गर्नु परे पनि लाभ नै हुने दिन छ। कतै यात्रामा निस्कने योजना समेत बन्न सक्छ। धार्मिक सामाजिक महत्त्वको क्षेत्रको भ्रमण हुन सक्छ। आज 11औं भाव अर्थात् लाभ स्थान र 12औं भाव अर्थात् व्यय स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि अनुभव वा ज्ञानको कमीले निराशा हुने वा असहजता आउने समय हो। त्यस्तै छोराछोरी वा भाइ बहिनीका समस्याले पनि सताउने समय छ। परदेशीहरूका निमित्त यो समय घमण्ड र जिद्दीपना बढ्ने समय हो। सवारी हाँक्दा र बाटो काट्दा सावधान र सचेत रहनु ठिक हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कुविचार, भ्रम, चिन्ता र शङ्का मडारिने समय छ। त्यसैले सानातिना र बेकारका कुराहरूमा अल्मलिनु राम्रो हुँदैन। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईँमा दिगदारी र चिडचिडेपन पनि हाबी हुन सक्छ। व्यवसायीहरूका निमित्त आज तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीका व्यवसायीले लाभ पाउने समय हो। गृहिणीहरूका लागि खर्चको मात्रा बढ्ने समय छ। बजेट सन्तुलनमा नरहन सक्छ। सामान्य घरायसी परिबन्ध नमिल्नाले मनोमालिन्य बढ्ने देखिन्छ। परिस्थितिलाई बुझेर चल्नुपर्ने दिन हो। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज केतु ग्रहको बीज मन्त्र ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि सरकार र राज्य पक्षबाट लाभ प्राप्त हुनेछ। रोकिएका सरकारी काम सुल्झाउने राम्रो समय छ। साथीभाइबाट सहयोग जुटाउन सकिनेछ। उत्साहमा वृद्धि हुनेछ। उद्योग धन्दा र बन्द व्यापारमा फाइदा हुनेछ। आम्दानीको प्रयास सफल हुनेछ। आर्थिक लाभको समाचार प्राप्त हुनेछ। शत्रु र प्रतिस्पर्धीहरू परास्त हुनेछन्। सामाजिक क्षेत्रबाट प्रशंसा, सम्मान र सहयोग प्राप्त हुनेछ। अध्ययन अध्यापन सफल रहेको छ। पशु व्यवसाय र कृषि पेसाबाट सन्तुष्टि प्राप्त हुनेछ। नोकरी र रोजगारीका क्षेत्रबाट मान सम्मान प्राप्त हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध सुदृढ बन्नेछ। आज दशौं भाव अर्थात् कर्मक्षेत्र र 11औं भाव अर्थात् लाभ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि व्यक्तित्व विकास र ज्ञानमूलक काममा दिलचस्पी राख्नु जाति हुन्छ। प्रतिस्पर्धा बढ्दै जाने भएकाले तपाईले पाउने पद प्रतिष्ठा अर्काका हातमा पुग्ने खतरा देखिन्छ। परदेशीहरूका निमित्त पारिवारिक जीवन सुखद रहनेछ। घर परिवारका सदस्य, मित्र र नातागोता माझको सम्बन्ध सुदृढ हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज सरकारी, प्रशासनिक वा राजनीतिक फाँटका ठूला बडा व्यक्तिसित भेटघाट हुने वा नवीन परिचय प्राप्त हुने दिन छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कला, वाणिज्य, व्यवस्थापन र शिक्षा शास्त्रका छात्र छात्राका लागि अनुकूल समय छ भने मेडिकल र इन्जिनियरिङ क्षेत्रमा कामको बोझ बढ्ने समय छ। व्यवसायीहरूका निमित्त जग्गा, जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा व्यवसाय गरेमा लाभ पाइने देखिन्छ। गृहिणीहरूका लागि कुनै विशेष कार्यमा सफलता मिल्ने दिन हो। सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ब्रीम बृहस्पतये नमः गुरु बृहस्पतिको यो बीज मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि कार्यक्षेत्रका सिनियर व्यक्तित्व वा परिवारको वयोवृद्ध सदस्यको अनुभव र सहानुभूति प्राप्त गर्ने दिन हो। कर्मसिद्धिको योग भएकाले गरेको प्रयास सार्थक हुनेछ। व्यापार गर्नेले सोचे जस्तै लाभ लिन सक्नेछन्। कामधन्दा वा कार्यालयका समस्या र चुनौतीका बारेमा गम्भीरताका साथमा घोत्लिन मन लाग्नेछ। विवादमा रुमल्लिनु परे पनि विजय आफ्नै पक्षमा रहनेछ। परोपकारी कामबाट भाग्यमा परिवर्तन हुनेछ। आफन्तबाट सहयोग प्राप्त हुनेछ। रोजगारीको राम्रो अवसर हात पर्न सक्छ वा कार्यक्षेत्रमा महत्त्वपूर्ण अवसर प्राप्त हुन सक्छ। प्रशंसा, बढुवा वा उन्नतिको अवसर मिल्नेछ। आज नौं भाव र दशौं भाव अर्थात् भाग्यस्थान र कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कुल र वंशका बारेमा केही गर्नुपर्छ भन्ने धारणा पलाउन सक्छ। आफ्नो व्यक्तित्व र पहिचानको चिन्तन गर्न मन लाग्नेछ। परदेशीहरूका निमित्त दीर्घकालिक लगानी र कारोबारप्रति सचेतता अपनाउनु अत्यावश्यक छ। महत्वाकांक्षा राख्नाले निराशा हात लाग्ने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा सानो प्रयासले रोकिएको काम बनाउन सकिनेछ अनि कार्यक्षेत्रबाट प्रशस्त लाभ उठाउन सक्नुहुनेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि अन्तर्वार्ता वा डिफेन्समा सहभागी हुने हो भने ससाना कुरालाई निहालेर परिश्रम गर्नु राम्रो हुन्छ, नत्र आत्मबलमा कमी हुन सक्छ। व्यवसायीहरूका निमित्त व्यापार वा कारोबारमा गरेको प्रयास सार्थक हुनेछ। व्यापारको विस्तार हुनेछ र वरिष्ठ एवं शक्तिशाली व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुनेछ। गृहिणीहरूका लागि विभिन्न किसिमका दायित्व र जिम्मेवारी बढ्ने समय छ। घरायसी र दाम्पत्य जीवन सुखमय नै रहनेछ। काम विशेषले घर बाहिर जानुपर्ने पनि हुन सक्छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि परोपकारी र सामाजिक क्षेत्रमा धनराशि खर्च गरेर भाग्य वृद्धि गर्ने दिन हो। दार्शनिक र आध्यात्मिक भावनाको विकास हुनेछ। कुनै नयाँ काम वा व्यवसाय सुरु गर्ने योजना बन्न सक्छ। यो विगतमा भएका कमी कमजोरी सच्याउने र आफू सुध्रन प्रयास गर्ने समय हो। अब निराशा र खटपटीको अन्त्य हुनेछ अनि धन, मान र प्रतिष्ठा आर्जन गर्न प्रयास गर्ने परिस्थिति बन्नेछ। परोपकारी काममा खटिनुपर्ने भएकाले व्यावसायिक गतिविधिमा सामान्य असर पर्न सक्छ। कुनै कुनै काम सिनियर स्टाफ, विशिष्ट व्यक्ति वा मातापिताको चाहना अनुरूप गर्नुपर्ने हुन्छ। आठौं र नौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि अचानक कुनै फाइदाजनक काम बन्न सक्छ, तर आज मनमा कुभावना आउन दिनु हुँदैन। अहिलेको समय अध्यात्म र ध्यानप्रति आकर्षण देखाउने समय हो। गलत विचारले बेफाइदा हुनेछ। परदेशीहरूका निमित्त सरकारी काममा लाभ प्राप्त हुनेछ। धनधान्यमा वृद्धि हुनेछ, तर अहंकार र आडम्बरको भावना विकसित हुन सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज तपाईले राम्रो होस् भन्ने उद्देश्यले कुनै दुखीलाई सहयोग गर्नु वा कुनै धार्मिक क्षेत्रमा दान गर्नु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि विद्यालय वा शैक्षिक संस्थाका कुनै आन्तरिक समस्याले मन पिरोलेको छ भने अभिभावक वा मन मिल्ने साथीलाई बताएर निकास खोज्नु राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त धार्मिक र पारम्परिक काममा समय दिनुपर्ने समय छ, तर आफ्नो कामप्रतिको लगनशीलताले आम्दानीमा कमी आउने परिस्थिति बन्ने छैन। गृहिणीहरूका लागि मिलनसार स्वभावको विकास हुनेछ।
आज मान्यजन र ठुला बडाले तपाईको व्यक्तित्वको प्रशंसा गर्नेछन्। दिएको जिम्मेवारी फुर्तीका साथमा पूरा गर्ने दिन हो। आजका लागि शुभ रङ गाढा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज आफ्ना गुरुको वन्दना गर्नुहोस् अथवा गुरुको आशीर्वाद ग्रहण गर्नुहोस् अथवा ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि सुरुमा मनमा आनन्द र रमणीयताका भावनाहरू देखा पर्न सक्छन्, तर वास्तवमा आज त्यस्तो दिन हुने छैन। दिन छिप्पिँदै जाँदा रिस, आवेग र अहंकारले तपाईमाथि डेरा जमाउन सक्छ। आज हडबड र शीघ्रता शत्रु बन्न सक्छन्। यात्राका क्रममा सचेत हुनुपर्छ। सवारी साधन चलाउँदा र बाटो काट्दा होस राख्नुपर्छ। बेकारको बहस वा झैझगडामा समय खेर फाल्नु हुँदैन। पुराना समस्या र सम्झनाका कारण तनाव झेल्नुपर्छ। यद्यपि देश परदेश र दूरदराजका क्षेत्रबाट तपाईले लाभ लिन सक्नुहुन्छ। सानातिना र बेकामे देखिने घरायसी काम सल्टाएर नै आज थोर बहुत फाइदा बटुल्न सकिने दिन हो। आज सातौं र आठौं भाव अर्थात् प्रणय स्थान र सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धैर्य र संयम भएर काम गर्ने दिन हो। महत्वाकांक्षा राख्नाले निराशा हुने मात्र होइन, अवगाल पनि बेहोर्नु पर्ने हुन सक्छ। परदेशीहरूका निमित्त मन अस्थिर र अधीर हुने समय हो। धैर्य र संयमता आजका मित्र हुन्। खर्चमा अचानक वृद्धि हुने समय छ, जोखिम नलिनुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मनमुटाव छ भने सुलह गर्नु राम्रो हुनेछ, नत्र प्रेम कमजोर भइदिनाले मानसिक शान्ति भङ्ग हुने खतरा हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कला, साहित्य र अभिनय क्षेत्रका विद्यार्थीले बाह्य विषयवस्तुमा भन्दा पनि निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुपर्ने समय आएको छ। व्यवसायीहरूका निमित्त दैनिक कारोबारमा शिथिलता आउनाले मनमा निराशाको भाव मडारिने सम्भावना देखिन्छ, तर पुरानो लगानीको प्रतिफल हात पार्ने समय हो। गृहिणीहरूका लागि काम गर्ने जाँगरमा कमी आउन सक्छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय छ, तर काम बाँकी राख्नाले पछि आफैलाई लोड बढ्न सक्छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अञ्जनी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि हुन सक्छ एका बिहानै शरीर भारी र अस्वस्थ भएको अनुभूति हुनेछ, तर मूलतः आज आनन्द र खुसीको वातावरण प्राप्त हुने समय हो। बिहान गरेका काममा ढिलो मात्र सफलता प्राप्त हुनेछ, जबकि दिउँसोदेखि नै मनमा हर्ष, आनन्द र प्रसन्नताको सञ्चार हुनेछ। विलासिताका भावनाहरू जागृत हुनेछन्। प्रेम तथा प्रणय प्रसङ्गका लागि अनुकूल समय छ। दाम्पत्य जीवन असल हुनेछ वा अविवाहित हुनुहुन्छ भने कसैले तपाईसँग नयाँ सम्बन्धको प्रस्ताव पनि राख्न सक्छ। वाद विवाद र झैझगडामा आफ्नो जित हुनेछ। उपहार, चिट्ठा, पुरस्कार आदिबाट आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना छ। आज छैठौं भाव अर्थात् रोग स्थान र सातौं भाव अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि जीवनसाथी वा आत्मीय मित्रबाट महत्त्वपूर्ण जानकारी वा सहयोग प्राप्त हुने राम्रो दिन छ। आजको प्रयासले तपाईको कीर्ति र प्रतिष्ठा बढ्न सक्छ। परदेशीहरूका निमित्त नाता गोताका सदस्यहरूबाट सहायता मिल्नेछ। यस समयमा गरिएका किनमेल र कारोबारहरू सफल हुनेछन्। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज तपाईको पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त विशेष दिन बन्न सकोस् भनी प्रयास गर्ने समय हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कुनै परीक्षा वा प्रतिस्पर्धाको तयारी गर्दै हुनुहुन्छ भने तनाव बोक्नु राम्रो हुँदैन। आज दिमागमा स्फूर्ति र मुडमा ताजगी भर्ने समय हो। व्यवसायीहरूका निमित्त आज घर परिवारमा समय दिनुपर्ने देखिन्छ। त्यसो त दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाउनुहुनेछ, तर व्यापारमा समय नदिनाले केही नोक्सान बेहोर्नुपर्ने समय छ। गृहिणीहरूका लागि झगडा, विवाद वा मुद्दा मामिलामा विजय प्राप्त हुने दिन हो। पति पत्नीका बीचमा समझदारी बढ्ने समय छ। आज धेरै दिनदेखि साँचेको कुनै भनौँ भनौँ लागेको कुरो बताउने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा उल्लेख गरिएको विषयवस्तु तपाईको पक्ष वा विपक्षमा जे पनि हुन सक्छ, तर तपाईले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ।
यसो गर्नुभयो भने यहाँ लेखिएका देखिएका अनिष्ट पक्षहरूको नाश भएर जान्छ वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। राशिफल सम्बन्धी यो सचेतनापछि अब आजको मौसम सम्बन्धी जानकारी प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकामा अधिकतम तापमान 18 डिग्री सेल्सियस र न्यूनतम तापमान 3 डिग्री सेल्सियस रहन सक्ने सम्भावना भएको दिन हो। सामान्यतया मौसम घमाइलो नै हुनेछ, राति आकाश सफा रहनेछ, तर ठिर्याउने खालको जाडो हुन सक्छ। पूर्वी नेपालमा पनि मौसम सामान्य नै रहनेछ। तराई क्षेत्रमा कतै कतै हुस्सु लाग्न सक्ने र पहाडी क्षेत्रमा बेलुकी पख आकाशमा बादल देखिन सक्ने सम्भावना छ। पश्चिम नेपालमा पनि मौसम सामान्य नै रहनेछ। तराईका कुनै कुनै ठाउँमा हुस्सु लाग्न सक्ने दिन भए पनि पहाडमा घमाइलो दिन हुनेछ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईँहरू समक्ष बिदा माग्ने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।